नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, अघोषित नाकाबन्दीका कारण बढेको चरम कालो बजारीको त कुरै गरी साध्य छैन। हरेक वस्तुमा यो असह्य तरिकाले भइरहेको छ अनि सङ्कटलाई मौका बनाएर कमाउ धन्दा गर्नेहरूको बिगबिगी पनि उत्तिकै बढेको छ। यससँगै जोडिएको छ चरम महँगी। आजको विषय नाकाबन्दी अगाडिको बजार भाउ र नाकाबन्दी पछाडिको बजार भाउ बीचको अन्तरबारे छ, जो जनताले थेग्नै नसक्ने भएर झेलिएको छ।
संविधानको अन्तर्वस्तुमा चित्त नबुझेर मधेस केन्द्रित दलहरूले सुरु गरेको आन्दोलन र त्यस लगत्तै जारी नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले सुरु गरेको नाकाबन्दीले यतिबेला देश आक्रान्त छ। भारतले अघोषित रूपमा गरेको नाकाबन्दी पनि 2 महिनाभन्दा बढी भइसक्यो। असोज 3 गते संविधान जारी भएपछि भारतले असोज 6 गतेबाट नेपालमा नाकाबन्दी सुरु गर्यो। नाकाबन्दीको पहिलो असर इन्धनमा देखिए पनि त्यस लगत्तै अन्य वस्तुहरूमा पनि त्यसको प्रत्यक्ष असर देखिएको छ। पछिल्लो समय खाद्य वस्तुको मूल्यमा 2 गुणासम्म वृद्धि भएको छ भने कतिपय खाद्य वस्तु त बजारमा पाइनै छाडेको छ। असोज महिनाको सुरुवातमा बजारमा पाइने खाद्य वस्तुको मूल्य र अहिलेको मूल्यमा धेरै फरक छ। राष्ट्र बैंकले 8% मूल्य वृद्धि भने पनि अहिले खाद्य वस्तुलाई हेर्ने हो भने सरदर 30%ले मूल्य वृद्धि भएको छ। नाकाबन्दी अघि अर्थात् भदौ महिनाको अन्त्यसम्ममा आम मानिसले प्रयोग गर्ने 25 किलोको जिरा मसिनो चामलको उपभोक्ता मूल्य 1500 रुपियाँ थियो। त्यो जिरा मसिनो चामल आयातकर्ताले 1200 प्रति बोरामा बेच्थे भने थोक विक्रेताले 1350मा खुद्रा विक्रेतालाई बेच्ने गरेका थिए। अनि खुद्रा विक्रेताले 150 प्रति बोरा नाफा खाएर 1500 रुपियाँमा बेचेका थिए।
जिरा मसिनो अहिले 1550 हामीले बेचिरहेको छ। सोना मन्सुली हामीसँग छैन। हामीसँग लङग्रेन बासमती हुन्छ। लङग्रेन बासमती चाहिँ अहिले तपाईँको बोरामा 50देखि 100 रुपियाँ बढाएको छ अहिले।
हामीले 1300देखि 1500 1600मा बेच्थ्यौँ। अब अहिले 1700 1800 2000 त्यस्तो पुगेको छ नर्मल जिरा। हामीले
पहिला चाहिँ तपाईँले 1400मा बेच्ने चामल कतिमा किन्नुहुन्थ्यो?
1200-1300मा किन्थ्यौँ।
जिरा मसिनो पहिला तपाईँको 1350मा बिकिन्थ्यो, अहिले 25 केजीको अहिले तपाईँको 1425मा बिकिरहेछ।
तर अहिले त्यो चामलको मूल्य नाकाबन्दीपछि प्रति बोरा 1650देखि 1800 रुपियाँसम्म उपभोक्ताले तिर्नु परेको छ। अहिले मुख्य आयातकर्ताले उक्त चामललाई 1300 प्रति बोराका दरले थोक विक्रेतालाई बिक्री गरिरहेका छन् भने थोक विक्रेताले 1400मा खुद्रा विक्रेतालाई बेचेका छन्। तर खुद्रा विक्रेताले भने 250देखि 400 रुपियाँसम्म नाफा गरेर चामल बेचिरहेका छन्।
नाकाबन्दी अगाडि र अब अहिले धेरै फरक परेको पर्ने चाहिँ अब चामलको मूल्य जिरा मसिनो चामल अब प्रति किलो अब 60 रुपियाँको हाराहारीमा बेच्थ्यौँ। अब अहिले हामीले त्यसलाई चाहिँ अब अहिले 70 रुपियाँको हाराहारी बेच्नुपर्ने छ। अब बोरा बेच्दाखेरि नि अब अहिले हामीले दुई तिन थरी छ, धेरै थरी छन् चाहिँ चामलहरू, तर तीमध्ये पनि अब हामीले नर्मली बेच्ने गरेको चामल चाहिँ 56-57 रुपियाँ पर्थ्यो, त्यसलाई 57 रुपियाँ लगभग पर्थ्यो, त्यसलाई हामीले 65 रुपियाँले बेच्थ्यौँ। अब अहिले त्यसैले हामीले 70 रुपियाँले हुँदैन।
त्यसैगरी उसिनेको सोना मन्सुली चामलको उपभोक्ता मूल्य पहिले 1275 रुपियाँ रहेकोमा अहिले 1500 रुपियाँ पुगेको छ। अहिले चामल सस्तिने समय भए पनि त्यो महँगो हुँदै गइरहेको छ। तर मुख्य आयातकर्ताहरू भने चामलको मूल्यमा खासै परिवर्तन नभएको दावी गरिरहेका छन्। पहिले वीरगञ्जबाट प्रति किलो 2 रुपियाँ 10 पैसामा काठमाडौँ सामान ल्याइने गरेकामा अहिले 6 रुपियाँसम्म प्रति किलो तिर्नु परेकाले एक बोरामा अधिकतम 100 रुपियाँ मात्रै वृद्धि भएको मुख्य आयातकर्ता तथा थोक विक्रेताहरूको भनाइ छ।
चावलमा खासै फरक आएको छैन, भाडाको मात्रै फरक आएको छ। भाडा 3 रुपियाँ 4 रुपियाँ केजी बढेका छन्।
भनेको पहिला कति थियो, अहिले कति पुग्यो भाडा चाहिँ?
भाडा पहिला 2 रुपियाँ 10 पैसा थियो, अहिले मोटामोटी 5 रुपियाँ 10 पैसासम्म आइरहेछ। अहिले खासै बढ्ने जति त पहिलाभन्दा र अहिलेमा 4देखि 5 रुपियाँ 6 रुपियाँ केजी बढेको छ। नाकाबन्दी हुनुभन्दा अगाडिको भाउ र आजको भाउमा 3-4 रुपियाँ केजी होला।
ढुवानी भाडा बढेकाले प्रति बोरा 100 रुपियाँ वृद्धि भएको दावी गरिरहेका छन्। चामल मात्रै होइन, दालको मूल्य त झन आकाश छुने गरी महँगिएको छ। पहिले 145देखि 150 प्रति किलोमा पाइने मुसुरोको दाल अहिले 175 रुपियाँ प्रति किलो पुगेको छ। पहिले मुसुरो भन्दा सस्तो रहेको मासको दालको मूल्य त झन्डै 2 गुणाले बढेको छ। पहिले 140 देखि 145 प्रति किलोमा पाइने मासको दाल अहिले 260 रुपियाँ प्रति किलो पुगेको छ।
मुसुरोको दालमा खासै त्यति धेरै भएको छैन, 15-20 रुपियाँ चाहिँ बढेको छ। मुसुरो दाल अब 160 रुपियाँ 60-70 बेचिन्थ्यो, अब अहिले 80 रुपियाँले बेच्नु। पहिला चाहिँ हामीले मासको दाल बेच्थ्यौँ 180 रुपियाँले बेच्थ्यौँ। अब अहिले चाहिँ त्यो मासको दाल बढेर 250 रुपियाँ भएको छ अहिले।
मुसुरो 170ले बेचिरहेको छु अहिले हामीले।
अनि अरू यो मासको दाल?
मासको 250।
अझ बिरामीका लागि उपयोगी भनिएको रहरको दाल त छोइ नसक्नु नै छ। नाकाबन्दी पहिले 180 रुपियाँ प्रति किलो रहेको रहरको दाल अहिले 320 रुपियाँ प्रति किलो पुगेको छ।
अब रहरको दाल चाहिँ हजुरको अब पहिला हामीले बेच्दाखेरि 180 रुपियाँको हाराहारी बेच्थ्यौँ, अब अहिले त्यही दाललाई गएर हामीले बेच्नु पर्दाखेरि 320, 15, 20, 25सम्म बेच्नुपर्ने अवस्था।
रहर एउटा 280ले बेचिरहेको छु, एउटा 310ले बेचिरहेको छु।
मैले किन्दाखेरि 197मा दाल किनेको थिएँ, अब अहिले 40, 50 त्यस्तो भन्छ उहाँ, 300 पुगिसक्यो अरे। अब अहिले त रहरको दाल उनीहरू किन्नलाई हामीले।
दैनिक भान्सामा प्रयोग हुने चना, केरौ, राजमा, भटमास आदिको मूल्य पनि उस्तै आकाशिएको छ। भदौ महिनाको अन्त्यसम्ममा 80 देखि 85 रुपियाँ प्रति किलो रहेको चनाको मूल्य अहिले 150 रुपियाँ पुगेको छ। पहिले 70 रुपियाँ प्रति किलो रहेको सेतो केराउ अहिले 75 रुपियाँ पुगेको छ। त्यस्तै 75 रुपियाँमा पाइने हरियो केराउको मूल्य अहिले करिब 100 रुपियाँ हाराहारीमा छ। जबकि आयातकर्ताले पहिले हरियो केराउ 51 रुपियाँ प्रति किलोमा थोक विक्रेतालाई बिक्री गर्थे भने थोक विक्रेताले 60 रुपियाँमा खुद्रा विक्रेतालाई बिक्री गर्ने गरेका थिए। अहिले पनि हरियो केराउ आयातकर्ताले 62 रुपियाँ प्रति किलोमा थोक विक्रेतालाई बिक्री गर्ने गरेका छन् भने थोक विक्रेताले 65 रुपियाँमा खुद्रा विक्रेतालाई बेचिरहेका छन्।
चनाको 132 छ, मसुर दालको 152 छ, हरियो केराउको 62 छ, सेतो केराउको 63 छ, राजमाको 85 रुपियाँ छ, केराउ दाल 74 रुपियाँ छ, बोडी तपाईँको 97 रुपियाँ।
तर खुद्रा विक्रेताले भने यो वा त्यो बहाना बनाएर उपभोक्तालाई 100 रुपियाँको हाराहारीमा बिक्री गरिरहेका छन्।
चना 150ले बेचिरहेको छु।
केराउ सेतो हरियो?
सेतो हरियो अहिले एउटै दाम हुन्छ तपाईँको 70 रुपियाँ किलो।
चना नि धेरै वृद्धि, अब त्यो उसमा होटलतिर चल्ने भएर हो कि अब के हो पनि चना, अब चना चाहिँ धेरै वृद्धि भएको छ। अब चना पनि अब हामीले 80 रुपियाँ 80-85मा बेच्ने चना अब अहिले गएर हामीले 150 रुपियाँले बेच्नुपर्ने भएको छ।
केराउ?
केराउ पनि अलि हल्का बढेको छ, केराउ चाहिँ खासै त्यति धेरै बढेको छैन। केराउ बोडी राजमाहरू चाहिँ खासै त्यति धेरै बढेको छैन, अलिअलि त बढेको छ, सबै बढेको छ।
गेडागुडीको अब कति चाहिँ पाउँदै पाएको छैन, कति चाहिँ छुन खान नसकिने, 40, 50, 57 यस्तोले पाउने गेडागुडी अहिले हामीले 80, 90 यस्तोले बेचिरहेछौँ, 60, 65, 63 यस्तो किन्नु परिरहेको।
त्यसैगरी राजमाको पहिलेको उपभोक्ता मूल्य 90 रुपियाँ रहेकोमा अहिले 120 रुपियाँ पुगेको छ। बोडीको नाकाबन्दी अघिको मूल्य 110 रुपियाँ रहेकोमा अहिले 130 को हाराहारीमा पुगेको छ। अहिले बजारमा पाउनै मुस्किल हुने खानेतेलको मूल्य अझै छुनै नसक्ने भएको छ। नाकाबन्दी अघि प्रति लिटर 125 रुपियाँमा पाइने सोयाबिन तेलको मूल्य अहिले प्रति लिटर 250 पुगेको छ। पहिले 125 देखि 130मा पाइने सनफ्लावर तेलको मूल्य अहिले 270 देखि 295 रुपियाँसम्म पुगेको छ। पहिले 130 रुपियाँ प्रति लिटरमा पाइने तोरीको तेलको मूल्य अहिले 260 देखि 280 रुपियाँ पुगेको छ। यति धेरै मूल्य वृद्धि भए पनि बजारमा खाने तेल पाउनै मुस्किल छ।
तेलको मूल्य नै अहिले नेपाली तेल चाहिँ अब कहीँ पनि छैन भन्दा नि हुन्छ। इन्डियन तेल चाहिँ हामीले बेचिरहेको छौँ। इन्डियन तेल अलिअलि मान्छेले ल्याइरहेछ, इन्डियन तेल चाहिँ हामीले बेचिरहेको छौँ।
कति पर्छ अहिले?
इन्डियन तेल अहिले सनफ्लावर तेल 250 अनि सोयाबिन 240 बेचिरहेको छु।
पहिला चाहिँ कति थियो नाकाबन्दी अगाडि?
नाकाबन्दी अगाडि हजुरको तेल त डबलै भन्ने नै हुन्छ हजुरको, पहिलाभन्दा डबलै हो तपाईँको नाकाभन्दा अगाडि चाहिँ।
तेल अब 125 रुपियाँ नर्मली 25-30 ले बेच्ने तेल चाहिँ गएर अब उतापट्टि गएर अब 250देखि 70को हाराहारी भएको छ भनेको धेरै बढ्यो त्यो। अब अहिले हामीले सनफ्लावर तेल अब धेरै धेरै थरीको छ, त्यसमध्ये अब हामीले फर्चिन बेचेका छौँ अहिले। फर्चिन चाहिँ अब हामीले 250 रुपियाँले बेचिरहेको छौँ अहिले। अब अरू तेलहरू चाहिँ सनफ्लावर खासै बेचेको छैनौँ। अब उसमा के अरे सनफ्लावर तेल चाहिँ 265-70ले बेच्नुपर्ने अवस्था छ अहिले।
तोरीको तेल,
तोरीको तेल 260, तोरी खासै त्यति धेरै जाँदैन, अलिअलि जाने हो।
यसरी दैनिक भान्सामा प्रयोग हुने खाद्य वस्तुको मूल्यमा नाकाबन्दी अघि र नाकाबन्दी पछि व्यापक वृद्धि भएको छ।
तेल दाल गेडागुडीको अवस्था हेर्ने हो भने करिब करिब 160-70मा बेचिरहेको गेडागुडी अथवा रहरको दालहरू यति बेला 320 रुपियाँ किलोसम्म पुगेको छ। त्यसै गरी 130 रुपियाँ प्रति लिटर रहेको सोयाबिन सनफ्लावरको तेलहरू यति बेला 250देखि 270 र कतिपय त 300 रुपियाँ लिटर प्रति लिटरमा समेत बेचिरहेका पाएका छौँ भने 1300 1400 पर्ने जिरा मसिनो चामल यति बेला 1600 1800सम्म पुगेको छ। र 2 महिनाको बिचमा यो मूल्यवृद्धिलाई हेर्ने हो भने सीमा नागेको छ। भारतले सोही मूल्यमा बेचिरहेको तेल र त्यसको कच्चा पदार्थ पनि नेपालमा ल्याएर अहिले 295 रुपियाँसम्मको एमआरपी राखेर बेचेको पाइएको छ। तर पनि नेपाल सरकार र वाणिज्य विभागले यसमा अनुगमन गर्न सकेको छैन।
कतिपय उपभोक्ताले आवश्यकता भन्दा बढी सामान खरिद गरेर स्टक राखेकाले पनि बजारमा खाद्य वस्तुको मूल्यमा वृद्धिसँगै अभाव चुलिएको छ भने नाकाबन्दी जारी रहँदा कतिपय विक्रेताहरूले पनि सामान लुकाएर मूल्य वृद्धि तथा कालो बजारी गरिरहेका छन्, जसका कारण दैनिक भान्सामा प्रयोग हुने खाद्य वस्तुको मूल्यमा अहिले व्यापक वृद्धि भइरहेको छ।
दर्शकवृन्द, हर वस्तुको भाउ बढेको छ, बजार अनियन्त्रित छ, कालोबजारी चलेकै छ, तर सरकारको भूमिका मौन प्राय छ। जानी जानी यहाँ सबैले ब्ल्याकमा तेल किनेर सवारी चलाएका छन्, महँगोमै सामान किनेर घर चलाएका छन्। कसैले कसैलाई केही भन्न गर्न सक्ने स्थिति नै छैन। जनता जो सहिरहेका छन् तिनको आवाज सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। अनियन्त्रित बन्दै गएको बजार र जटिल बन्दै गएको जनताको दैनिकी बारे प्रस्तुत छौँ हामी। अब बाँकी सन्दर्भ।
नाकाबन्दीका कारण हर वस्तुको मूल्य आकाशिएको छ। माग बढी र उत्पादन कम हुँदा नेपालमै उत्पादन हुने तरकारीहरूमा पनि मूल्य वृद्धि भएको छ। नाकाबन्दी अघि 40 रुपियाँ प्रति किलो रहेको गोलभेडाको उपभोक्ता मूल्य अहिले करिब 100 रुपियाँ छ। त्यसैगरी पहिले 100 रुपियाँ रहेको मटर कोसाको मूल्य अहिले 150 रुपियाँ पुगेको छ। यी बाहेक अन्य तरकारीमा पनि नाकाबन्दीको असर परेको छ। नाकाबन्दीपछि इन्धन अभाव हुँदा भाडाका सवारी साधनले समेत सरकारले तोकेभन्दा बढी मूल्य लिइरहेका छन्। आवश्यक मात्रामा डिजेल नपाएको र ब्ल्याकमा इन्धन किन्नु परेको भन्दै भाडामा केही वृद्धि भएको छ भने विद्यार्थी सहुलियत समेत दिइएको छैन।
कार्ड डिस्काउन्ट पनि आजकल त छैन होइन। अनि प्लस चाहिँ नि अब भाडाको पनि अब हुन्छ नि, जहाँ मन परी लिइरहेको छ, कुनैमा डबल पनि लिन्छ, फेरि कुनै गाडीले चाहिँ पहिलाको जति पनि लिइरहेको छ, तर कार्ड डिस्काउन्ट चाहिँ कुनै गाडीमा पनि छैन अहिले।
जुन रुटको गाडी हो त्यो रुटबाट डबल किन गर्छ? फाइदा लुट्यो होइन सबैले।
डिजल पनि महँगो हो, तपाईँको पेट्रोल पम्पमा गयो भने 20 लिटर तेल हाल्यो भने 3000 माग्छ, 4000 माग्छ, नत्र अर्कोचोटि छैन भनिदिन्छ।
त्यस्तै ट्याक्सी चढ्न पनि उस्तै महँगो पर्न थालेको छ। पेट्रोल सहज हुँदा मिटरमा गुड्ने ट्याक्सीहरू अहिले न्यूनतम 500 को कुरा गर्छन्। ब्ल्याकमा पेट्रोल किनेकाले मिटरमा गुड्न नसकिने ट्याक्सी चालकहरूको भनाइ छ।
बौद्ध कतिमा जाने हो?
बौद्ध 1000 रुपियाँ
मिटर
मिटर त यति महँगो तेल हालेर कसरी जान सकिन्छ र अहिले? त्यस्तै हो, गाह्रो छ, बालबच्चा नि पाल्नु पर्यो।
कति किलोमिटर छ यहाँबाट बौद्ध?
अब त्यस्तै होला 7-8 किलोमिटर त्यसो। तेल 350 रुपियाँ लिटर किनेको छ होइन, अब गाउँलाई पनि बुझाउनु पर्ने हुन्छ, बालबच्चा नि पाल्नु पर्यो। त्यति महँगो तेल हालेर त अब जान सकिन्न। सस्तोमा
अहिले मिटर चल्दैन, अहिले मिटरमा
मिटर त अब तेल महँगोको कारणले हो मिटर नचल्ने पनि।
लाजिमपाट गएको किन यति महँगो? कति तिर्नुहुन्छ तेल?
यता सबै वस्तुमा मूल्य वृद्धि भएपछि आम उपभोक्ता भने प्रताडित बनेका छन्। बजारमा खाद्य वस्तु लगायत अन्य सेवा क्षेत्रमा मूल्य वृद्धि भएकाले घर चलाउन गाह्रो परेको गृहिणीहरूको गुनासो छ।
अब हरेक कुरा बढाएको छ नि। अब मासु अस्ति भर्खर 180 थियो, अब अहिले नाकाबन्दी भएपछि 220 मास रहेछ, भटमास 150 रे। हरेक कुरा अब तेल हामीले 130मा खाइराखेको तेल एकैचोटि अहिले 200-300 तिरेर हामीले खाइरहेका छौँ होइन। धेरै सीमा नाघिसक्यो नि महँगी त। पहिला चाहिँ 1000-1100मा खाने चामल अहिले 1500-1600 पुगेको छ होइन। महँगो त अब कति बढाएको छ, बढाएको छ।
120को दाल हिजो भर्खर मैले किन्दा 100 रातो दाल 190 रुपियाँ किलो लियो।
अब हामीले जस्तो कुनै तेल 170मा पाएको थियो भने अहिले त्यसको 270 जस्तो पनि तिरिएको छ खानेतेलमा।
मुसुरो चाहिँ नि अब 95 होइन, अहिले 170। त्यो चाहिँ भाउ त धेरै नै चाहिँ नि महँगो छ। तेल त चाहिँ नि कुरै नगर्नुहोस् चाहिँ नि होइन, 200 चाहिँ नि 60 भन्नुहुन्छ एक लिटरको। गेरागुरी सबैमा चाहिँ नि सबैमा छ गेरागुरी दाल। अब यो मासुको भनौँ होइन 260। अब केरा हो यस्तै यस्तै सबै नै केरामा गेरागुरीमा धेरै नै चाहिँ नि।
खाद्य वस्तुमा व्यापक मूल्य वृद्धि भए पनि वाणिज्य विभागले भने प्रभावकारी अनुगमन गर्न सकिरहेको छैन। खाद्य वस्तुको उपभोक्ता मूल्यमा वृद्धि भएको स्वीकार गरे पनि त्यसलाई नियन्त्रण गर्न नसकिएको र तेलमा कालोबजारी भएकाले छानबिन सुरु गरिएको विभागको भनाइ छ।
अनुगमन भइराखेको छ सर। त्यस सम्बन्धी आज बिहान नै पनि सरसँग कुरा भएको थियो, हाम्रो डिसी सरसँग। उहाँहरूलाई नै बोलाएर के सम्बन्धी के के कारणले गर्दा भएको छ भनेर हामी त्यही प्रक्रियामा जाने कि भन्ने कुरा पनि भइरहेको छ। त्यो अलिकता अत्याधिक नै मूल्यवृद्धि भएको हुँदाखेरिमा अब दालमा त हेर्दै गर्दाखेरिमा अन्तर्राष्ट्रिय अवस्थाबाटै बढेर आएको अवस्था हो, तर तेलको अवस्थामा के छ भन्ने कुरामा हामी अध्ययनै गरिरहेका छौँ। त्यसको बारेमा हामी सरकारवाला निकायसँग बसेर के भएको छ भन्ने कुरोमा अलि छानबिन गर्दैछौँ।
यता दाल, चामल लगायतका खाद्य वस्तुमा मूल्य वृद्धि भए पनि खाद्य संस्थानले भने पुरानै मूल्यमा चामल बिक्री गरिरहेको छ। नाकाबन्दीपछि कुनै सामान ल्याउन नसकिए पनि पहिले नै ल्याएको चामल सहुलियत मूल्यमा बिक्री भइरहेको संस्थानले जनाएको छ।
त्यो कुरो त छ, तर के छ भनेपछि अब ल्याउनै सक्ने अवस्था छैन। अहिले हेर्नुहोस् न विषम परिस्थितिमा अब अहिले चाहिँ इन्धनै छैन, कुनै सामान हामीले तराईबाट ल्याउन सकेका छैनौँ। ल्याएका सामान पनि अत्याधिक मूल्य तिरेर ल्याएका छन्। अब त्यो मूल्य ढुवानीमा कस्टिङ बढी पर्यो भनेर सबै मूल्य वृद्धि भइरहेछ।
उपभोक्तावादीहरू भने उपभोक्ताले बढी स्टक राखिदिँदा र कालो बजारी मौलाउँदा मूल्य वृद्धि भएको दावी गर्छन्। उपभोक्ता कर्मी विष्णु तिमसिना भन्छन्, मूल्य वृद्धि हुनुमा उपभोक्ता, व्यापारी र सरकार सबै उत्तिकै जिम्मेवार छन्।
गेडागुडी, दालजन्य पदार्थहरू भए, त्यसपछि विशेष रूपमा खानेतेलमा यति तपाईँको मूल्य वृद्धि भएको छ। तपाईँको हेर्नुहोस्, अब यो नाकाबन्दी यो आन्दोलनभन्दा अगाडि तपाईँको 130 रुपियाँ पर्ने चाहिँ खानेतेल अहिले चाहिँ तपाईँको 300 रुपियाँसम्म तपाईँको एमआरपी समेत टाँसेर तपाईँको बिक्री व्यवहार गरिरहेको छ। यस्तो प्रकारको अवस्था बजारमा छ। यो अत्यन्त तपाईँको एउटा असह्य अवस्था छ उपभोक्ताको लागि। यसमा विशेष रूपमा उपभोक्ताहरू नै एक प्रकारले एक जागरुक हुनुपर्ने अवस्था हो र उपभोक्ताले पनि यसमा चाहिँ आवाज उठाउनु पर्ने कुरा हो, उजुरी गर्नुपर्ने अवस्था छ र उपभोक्ताले पनि बढी सञ्चय गर्ने अवस्था रह्यो एक भनेपछि। अर्कोतर्फ चाहिँ के भनेदेखि वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग जसले तपाईँको अनुगमन प्रभावकारिता रूपमा गर्नु पर्थ्यो त्यसले अनुगमन गर्न सकेन र दोषीहरू जो छन् जहाँ जहाँ त्यस्तो प्रकारको दोषहरू देखियो त्यो अनियमितता गर्ने नाफाखोरी प्रवृत्तिका व्यापारीहरूलाई ल्याएर चाहिँ कारवाही गर्न सकेको अवस्था देखिएन र त्यसले गर्दा के भनेदेखि व्यापारीहरू चाहिँ तपाईँको खुलेआम रूपमा चाहिँ कालाबजारी र नाफाखोरी भएको अवस्था पाइयो र यो चाहिँ आम उपभोक्तालाई एकदमै असह्य र यो सहन सक्ने अवस्था रहेन, उनीहरूले चाहिँ थेग्न सक्ने अवस्था भएको अवस्था छैन अहिले।
यसरी अहिले दैनिक भान्सामा प्रयोग हुने खाद्यान्नदेखि तरकारी र सेवा क्षेत्रमा पनि व्यापक मूल्य वृद्धि भएको छ। यसमा नाकाबन्दी मात्रै कारण छैन, आम उपभोक्ता, व्यापारी र सरकार पनि उत्तिकै जिम्मेवार छन्। एकातिर उपभोक्ताले आवश्यकता भन्दा बढी सामान किनेर स्टक राखेका छन् भने व्यापारीले पनि कमाउने मौका खोजिरहेका छन्। अनि सरकारी संयन्त्रले प्रभावकारी अनुगमन गर्न नसक्दा बजार अनियन्त्रित भइसकेको छ।
दर्शकवृन्द, चरम सङ्कटका बेला सरकार जनताका लागि अझ बढी जिम्मेवार र सहयोगी भइदिनु पर्यो भन्ने चाहना छ जनताको। चरम महँगी बढेको बढेकै छ, कालो बजारी चलेकै छ, जनता हर दिन चरम सकस सहन बाध्य छन्। यस्तो बेलाको सरकारले जनतालाई न्याय दिन सकेन र हामी निरीह नागरिक भएका छौँ। जनआवाज हो यो। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।